नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 9 गते शुक्रबार, फागुन कृष्ण पक्षको अष्टमी तिथि, अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 21 तारिक, बिहान 6:35 सूर्योदय, बेलुका 5:59 सूर्यास्त। अनुराधा नक्षत्र, कौलवकरण, व्याघात योग बनेको छ। चन्द्रमा आज वृश्चिक राशिमा छन्। भोलि बिहान 4:35 वृश्चिक राशिमा रहनेछन्, त्यसपछि राशि परिवर्तन हुनेछ। बार बेला जानौँ। सूर्योदय सँगसँगै अर्थात् 6:35 चर बेला सुरु हुनेछ 8:01 यात्राको लागि निकै शुभ। 8:01 9:26 लाभ बेला, 9:27 10:51 अमृत बेला, अर्थात् सूर्योदयदेखि लिएर 10:51 समय निकै शुभ रहनेछ। हरेक कामहरू, चाहे यात्रा चाहे बिजनेस, हर कामका लागि शुभ रहनेछ भने 10:51 12:18 समय चाहिँ राहुकाल अथवा काल बेला हो। यसमा चाहिँ शुभ कर्म र यात्राको सुरुवात नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज वृश्चिक राशि अर्थात् आठौँ भावमा छ। सो आठौँ भावको चन्द्रमाको दृष्टि दोस्रो भावमा छ। अनावश्यक दौडधुप, धपडी र अनावश्यक धन खर्च हुने खालको योग बनेको छ। सम्हालिएर व्यवहार गर्नुहोला। वृष राशि, सप्तम चन्द्रमा लग्नमा दृष्टि निकै शुभ मानिन्छ। पार्टनरसिपमा चाहे व्यापार गर्नुहोस्, चाहे विवाह, चाहे प्रेम, सबै कुराहरू आज सफल रहनेछन्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ बाह्रौँ भावमा दृष्टि, प्रतिस्पर्धाको घरको चन्द्रमाले विदेश देखेको हुनाले विद्यार्थी भिसामा या वर्किङ भिसामा विदेश जान चाहनेहरू आज इन्टरभ्यू दिँदै हुनुहुन्छ भने सफलताको योग बनेको छ। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा बसेर एघारौँ भावमा देखेको छ। बुद्धि र आम्दानी एक आपसमा जोडिएका छन्। जति धेरै बुद्धि या आइडिया लगाउनुहुन्छ त्यति धेरै तपाईँले चाहेका कुराहरू तपाईँतिर आकर्षित हुनेछन्। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर दशौं भावमा देखेको छ। सुख र कर्म एक आपसमा जोडिएका छन्। आजको चन्द्रमाले तपाईँको सुख या मन निकै अशान्त राख्ने हुनाले काममा गडबड गराउन सक्छ। शान्त रहने प्रयास गर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा, दृष्टि नवौं भावमा, साहसको घरको चन्द्रमाले भाग्य देखेको हुनाले साहस र भाग्य एक आपसमा जोडिएका छन्। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। आँट्नु भयो भने तपाईँको भाग्य बदलिनेछ। आँट्नु भएन, डराउनु भयो, खुट्टा कमाउनु भयो भने आफ्नै भाग्यमा कुठाराघात हुन सक्छ। ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा, मुखमा बसेको चन्द्रमाको दृष्टि अष्टम भावमा या मृत्यु स्थानमा भएको हुनाले आज मुख, विशेष गरी आँखा, जिब्रोको स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। तपाईँको बोलीले धेरै कुराहरूलाई बिगार्न सक्छ, त्यस हुनाले बोल्दा ध्यान दिनुहोला र खर्च गर्दा निकै सम्हालिनुपर्ने देखिन्छ। वृश्चिक राशि, चन्द्रमा लग्नमा, दृष्टि सप्तम भावमा, तपाईँ आफू पनि हेप्पी रहने, खुसी रहने र तपाईँसँग जोडिएको विशेष गरी व्यापार, प्रेम, यौन तथा प्रजनन सम्बन्ध या जीवन र तपाईँको पार्टनरसिप निकै शुभ हुन खालको योग बनेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा, खर्चको घरको चन्द्रमा, दृष्टि शत्रुको घरमा। सो खर्च र शत्रुता एक आपसमा जोडिएको हुनाले जसका लागि खर्च गर्नुहुन्छ उसैले शत्रु जस्तो व्यवहार गर्ने या तैँले मलाई के गरिस् भन्ने खालको व्यवहार उसले देखाउने हुँदा मन अलि बढी अशान्त हुन सक्छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि बुद्धिमा। सो आम्दानी र बुद्धि एक आपसमा जोडिएको हुनाले बुद्धि बढाउनका लागि अर्थात् पढ्नका लागि तपाईँ विदेश जाने विचारमा हुनुहुन्छ, छात्रवृत्ति एप्लाई गर्दै हुनुहुन्छ भने छात्रवृत्ति प्राप्त गर्ने सम्भावना, एम्बेसीमा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँको भिजा पाउने सम्भावना र अन्य कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा पनि अलिकति बढी सोचेर डिसिजन गर्नुभयो भने या जवाफ दिनुभयो भने सफलताको सम्भावना बनेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा, दृष्टि सुखस्थानमा। सो बुवा या पितृशक्तिको आशीर्वाद लिएर काम गर्नुहोस्, काममा सफलता मिल्नेछ, सफलताले सुख दिनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा भाग्यको घरमा छ र दृष्टि साहसको घरमा दिएको छ।
आज तपाईले भाग्योदयका लागि दाजुभाइ दिदीबहिनीको सहयोग लिनुस्, अलिकति परोपकारमा ध्यान दिनुस् अथवा आज अरू कुनै अप्ठ्यारोमा परेका भोकानाङ्गाहरूको आशीर्वाद लिनुभयो भने उहाँहरूको आशीर्वादले तपाईको भाग्य खुल्नेछ। समाजसेवामा अलिकति बढी जोड दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।